दर्शक महानुभाव, हामी यो धरानमा यसरी हजारौँको सङ्ख्यामा श्रमदान गरिरहेका छौँ। यो श्रमदाताहरू आफ्नो खाएर देशको लागि काम गरिराख्नु भएको छ भने आज भने धरानमा आइसकेको छ पानी। यो सर्दो खोला घतेरमा आइसकेको छ, साबुन फ्याक्ट्री छेउमा आइसकेको छ र यो मात्र भेलको समूह रहेको छ। यसलाई तीन भागमा विभाजन गरेर तीन ठाउँमा पाइप तान्ने काम भइरहेको छ र यहाँनिर पाइप तान्नेहरूको सङ्ख्या धेरैभन्दा धेरै देख्न सकिन्छ। यहाँ यही हुलमा मेयर साहब पनि हुनुहुन्छ, यहाँ तल हुनुहुन्छ। पाइप धेरै छैन, सायद छिटै सकिन्छ। यो पारिपट्टिको जङ्गलमा हुँदै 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 यता हुँदै यो यता हुँदै ठ्याक्कै यतातिर यो विष्णु पादुका जाने बाटो रहेको छ र यहाँ आइसकेको छ। अब यो क्रस हुन सक्छ, यो बाटो क्रस हुन सक्छ यतातिर। यो चाहिँ यहाँनिर आइसकेको छ। आज धेरैभन्दा धेरै श्रमदाताहरू देख्न सकिन्छ सयौँको सङ्ख्यामा। सायद केही समय पछाडि धरानमा खानेपानी पाइपको कहाको झर्नेछ। यसरी नै सबैजना जुट्यौँ भने पक्कै पनि सम्पन्न हुनेछ, झर्नेछ पानी भन्ने कुराहरू लागेको छ। यहाँनिर मेयर साहबलाई पनि देखिरहेका छौँ यहाँनिर। यो।
दर्शकवृन्द, यतिखेर श्रमदान स्थलमा भूमिका बर्देवा पनि आइपुग्नु भएको छ। हिजो मेयर साहबले उहाँलाई पनि नेम्तो गर्नुभएको थियो आउनुहोस् है भनेर। नमस्कार हजुर बहिनी, आज श्रमदानमा आउनुभयो है, यो श्रमदाताको टी सर्ट पनि लगाइराख्नु भएको छ।
नमस्ते। हजुर हजुर।
आज पहिलोचोटि तपाईँ श्रमदानमा आउँदा कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि एकदम खुसी हुन्छ नि एउटा भित्र गएर होइन, जुन मैले पहिला नपाएको कुराहरू अहिले आएर खुद मैले अब अपर्च्युनिटी पाइरहेको छु नि त होइन।
हजुर।
खुद अब मेयर साहबले नै होइन, अब सरले नै मलाई अब इन्भाइट गर्दाखेरि एकदम खुसी लागिरहेछ क्या। यो पुरै त्यो नेपालको लागि देशको लागि के गर्नुभएको छ जस्तै हुन्छ नि त आफूलाई। अनि मलाई चाहिँ एकदम राम्रो फिल आइरहेको छ क्या, गुड भाइब्सहरू आइरहेको छ पोजिटिभ वेमा होइन। अनि म पनि अब यस्तो कुराहरूमा इन्ट्रेस्ट छ, एउटा क्युरियोसिटी भएर होइन, मलाई चाहिँ एकदम खुसी लागिरहेछ यो ठाउँमा आएर सरसँग भेटेर होइन, यसरी सरसँगै हिँडेर होइन, सबैलाई अब यसरी मेहनत गरेको देखेर होइन एकदम खुसी लागिरहेको छ।
योभन्दा अगाडि हर्क साम्पाङ भनेर चिन्नुहुन्थ्यो तपाईँले?
हजुर, नाम चाहिँ धेरै सुनेको होइन, म फेस टु फेस चाहिँ भेटेको थिइनँ, अनि यसरी यो उहाँलाई देखेको पनि थिइनँ, नाम चाहिँ सुनेको थिएँ होइन।
हजुर।
उहाँको बारेमा धेरै कुराहरू राम्रो राम्रो प्रगति गर्नुभएको छ भन्दाखेरि।
जुन तपाईँ हिजो एउटा सेनेटर बक्सको प्रोग्राममा पनि आउनुभयो, राम्रो मिठो बोल्नुभयो है, त्यहाँ चाहिँ खास कसरी आइपुग्नुभयो तपाईँ चाहिँ?
हजुर, एक्चुली म कोरियन क्लास लिँदै थिएँ, मेरो 4 बजीदेखिको क्लास थियो।
ए हजुर।
अनि मैले अगाडिदेखि नै यता हेरिरहेको थिएँ, अब त्यो भान्साकोमा के भएको होला भनेर चाहिँ एउटा हेर्नु मन लाग्यो क्या। अनि क्लास सक्ने बित्तिकै म आएँ होइन, अब लागु औषधको बारेमा रहेछ भनेर चाहिँ थाहा पाएँ, सोधेँ नि त मैले। अनि मलाई चाहिँ एउटा अब भनौँ न मेरो म्यासेज कसैलाई दिनु पाऊँ भनेर चाहिँ मैले आफू त्यहाँ गएर चाहिँ सेयरिङ गरिदिएको।
हजुर हजुर। जस्तै त्यो आफ्नो होइन अनुभवहरू जुन तपाईँले भोगेका कुराहरू सेयर गर्दै गर्दा तपाईँलाई केही आत्मग्लानीहरू भयो या भएन?
अब सेयर गर्दै गर्दाखेरि
भोलि पछिका दिनमा मलाई समस्या होला कि जस्तो त लागेको थियो थिएन?
होइन, यस्तो हो, हामी के भन्छ अरे, मलाई त्यस्तो कुनै पनि समस्या आउँछ आउँदैन त्यो मलाई थाहा छैन होइन।
हजुर।
तर मैले चाहिँ किन भन्दाखेरि अब जो जो अब हुनुहुन्छ नि त दुर्व्यसनमा अझै पनि फसिरहेको होइन, मेरो के केयर नगरे पनि म उहाँहरूको लागि चाहिँ होइन एउटा मेसेज थ्रो गरिदिइरहेको क्या होइन। अब भन्नेले धेरै भन्छ नि होइन, तर सुन्नु चाहिँ भएन नि त होइन, किनभने यो मेरो लागि गरेको होइन नि त, जो चाहिँ अहिले पनि भोगिरहनु भएको छ उहाँहरूको लागि गरेको नि त मैले।
यो जस्तै त्यो क्षेत्रमा तपाईँ होइन फसेर यहाँ फेरि आउनलाई चाहिँ कतिको कठिन, कतिको गाह्रो हुँदो रहेछ?
एकदम गाह्रो हुँदो रहेछ होइन। अब जुन त्यो कठिनाइ सहँदाखेरि होइन, एउटा छोरी मान्छेले त्यति साह्रो पनि सहनु सक्दैन होला क्या होइन, त्यति अब गाह्रो हुन्छ। अब भनौँ नि त्यो ड्रग्सहरू लागु औषधहरू लिएर होइन, अब त्योदेखिको टाढा अब धेरै वर्ष भयो नि त मैले नसा सेवन गरेको होइन, त्यो एक्कासी छोड्दाखेरि चाहिँ अलिकति गाह्रै हुन्छ क्या, किनभने त्यो सिकले हान्दाखेरि आफ्नो बडी पेन, फिजिकल पेन होइन, एउटा मानसिक पेन, त्यो सहनु एकदम ठुलो कुरा हो क्या होइन। अनि त्यो कुराहरू पार गर्दाखेरि मलाई पनि कस्तो त्यो हुन्छ नि, भित्रबाट दुख्थ्यो क्या, अब कति कति भावनाहरू कति गाह्रो हुन्थ्यो क्या, अब कसैलाई सुनाउनु सक्दिनँ थिएँ होइन। तर पनि के छैन, स्ट्रगल हो होइन। म आज सुध्रिनँ भने म भोलि गएर पनि मेरो फ्युचर बनिँदैन भनेर चाहिँ मैले स्ट्रगल धेरै कुरामा गरेँ क्या।
यो अब कन्ट्रोल गर्न सक्नुहुन्छ तपाईँ भोलिका दिनमा त्यो लाइनमा जानुहुन्न?
हजुर
भोलिका दिनमा त्यो जुन तपाईँ होइन कुलतमा हुनुहुन्थ्यो त्यो एडिक्टमा, त्यसमा फेरि अब जानुहुन्न, फर्किनुहुन्न तपाईँ?
जाँदिनँ अब, किनभने त्यो कुरादेखिको मलाई पुग्यो, I'm surrender क्या, म निलाउनु भइसकेको छु क्या। किनभने जुन ठाउँबाट म आएको छु नि होइन, त्यो ठाउँमा फेरि जानु चाहदिनँ क्या, किनभने त्यो ठाउँबाट फेरि म गएँ भने मेरो अझै फ्युचर बिग्रिन्छ क्या। जुन
कस्तो कस्तो थियो सुरुवाती दिनमा? साथी लै लै घर परिवारको पनि वातावरण त्यस्तै भयो भन्नुभयो हिजो होइन?
हजुर अब
कति एजकोदेखि तपाईँ चाहिँ त्यो क्षेत्रमा कति एजदेखि चाहिँ सुरुवात हुने रहेछ फस्नको लागि त्यो लागु औषध सम्बन्धी चाहिँ?
मैले यस्तो हो, अब सानो बच्चाको अगाडि होइन ठुलो मान्छेले जे गर्यो भने त्यही त सिक्ने हो नि त होइन। मैले पनि अब त्यही सिक्दै आएँ नि त सानैदेखिको। अब सबैजनाले अब फ्यामिली इस्युहरू धेरै हुन्थ्यो होइन, अनि प्लस साथीभाइहरूको पनि, तर म कसैलाई पनि ब्लेम गर्दिनँ क्या, दोष लगाउँदिनँ क्या, किनभने दोष लगाएर मेरो केही काम पनि छैन होइन, किनभने मेरै कारण हो नि त, मेरै अब आफ्नै कारणले।
आफ्नै कारणले आफू चाहिँ त्यहाँसम्म पुगेको भन्नुहुन्छ।
हजुर अब 7 वर्षदेखिको चुरोट खानु सिकेँ होइन, अब त्यही चुरोट खाँदा खाँदा नै अब त्यो फेसबुकतिर यो सोसियल मिडियातिर साथीहरू त्यस्तै भेट्नु पनि थालेँ होइन। अनि त्यसरी नै अब त्यस्तै 10-11 वर्ष हुँदाखेरि चाहिँ मैले नसा सेवन गर्न थालिसकेको थिएँ।
10-11 वर्षको उमेरमै है।
हजुर
अब यो आज श्रमदान आउनुभएको छ है, पाइप बोक्नुभयो,
हजुर छैन पाइप।
तयारीमा हुनुहुन्छ?
हजुर
के छ, बोक्न सक्छु जस्तो लागेको छ पाइप?
आज चाहिँ सक्दिनँ होला, किनभने आज जुत्ता लगाएको छैन नि त, मलाई थाहा थिएन, आज मेरो फर्स्ट टाइम हो नि त, अनि त्यही कारण आज चाहिँ हल्का गाह्रो।
के छ तपाईँहरू जस्ता युवाहरू होइन धेरै हुनुहुन्छ धरानमा, यसरी चाहिँ श्रमदानमा आउनु भन्ने तपाईँको आह्वान छ कि के छ?
हजुर मेरो त धेरै नै आह्वान छ होइन, उहाँहरूलाई अब उयो गाह्रो छ भने होइन, उहाँहरूलाई अब भित्रै अब कति कुराहरू नेगेटिभ हुन्छ नि त माइन्डमा, भित्रै बस्दाखेरि खाली दिमाग शैतानको घर भने जस्तै क्या होइन। अब बरु घरमा यसो अल्छी लाग्यो भने नि होइन, अब घरमा केही काम छैन भने नि आउनुहोस् यता, सबैजनासँग हुनु होइन, मिलेर बस्नु होइन, हामीहरू सबैजना एउटै ग्रुप भएर होइन एकसाथ के गर्नुपर्छ भनेर चाहिँ म बोलाउन चाहन्छु उहाँहरूलाई होइन, जस्तै म जस्तै युवा युवतीहरूलाई होइन यसरी।
अमर श्रेष्ठ, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
अहिले तपाईँको पछाडि यहाँ धमाधम पाइप बोकिरहेछ, पाइप तानिरहेछ। आज श्रमबारको दिन होइन, जनता जुरुक्कै उठेको छ, कस्तो लागिरहेछ तपाईँलाई?
जनता उठ्ने त मैले त पहिलेदेखि भनेको छ नि त, राम्रो चाहिँ तपाईँको जसले जुनले लाइन लियो नि, जसले चाहिँ अब अग्रजले चाहिँ तपाईँको राम्रो खालको काम गरेको छ भने तपाईँको जनता त उर्लिहाल्छ नि भनेर त मैले बारम्बार भनेको छु। जनता घट्ने अवस्था छैन भनेर मैले जहिले भनेको छु। तर के भने काम चाहिँ दिन सकेको छैन भन्ने कुरा चाहिँ त्यसमा चाहिँ पीडा छु। हेर्नुहोस् काम अब यहाँ हेर्नु न, जनता अब त तपाईँको लगभग पाइप बोकिसक्यो, अब तपाईँको जनता काम छैन। अब 2-3 घन्टा अझै काम गरिन्थ्यो, 4 घन्टा होइन। अब यो चाहिँ अब काम सकियो, त्यसमा चाहिँ अलिकति पीडा छ। लगभग लगभग जनता त ओहिरिने काम त जहिले पनि हुन्छ, त्यही मैले भन्नु।
आज नसोचेको मान्छे उत्रिएको थियो बगरमा होइन, त्यो बगरलाई सम्बोधन गर्ने क्रममा मेयर साम्पाङ एकाएक भावुक हुनुभयो नि, त्यतिखेर तपाईँको मनले के भन्यो?
हजुर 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 होइन, त्यतिखेर मन मेरो पनि रोएको थियो। किन भनेर भन्नुहुन्छ भने त्यहाँ भनेको आज 4-5वटा बस मात्रै आएको र तपाईँको चाहिँ यो के अरे मोटरसाइकलहरू अब धेरै आउँदाखेरि बाहिरबाट नि अब धेरै आदमी चाहिँ बाहिरबाट आउनु भएको छ। सबभन्दा बढी भने 11 र 17 को मान्छेहरू आज यो चाहिँ अब किनभने नजिक पनि थियो, आज यो बस्तीको धेरै मान्छे आउनु भएको छ। किनभने अब हामीले काम गर्नुपर्छ, अब यहाँ चाहिँ श्रमदान गरिएन भने अब खानेपानी पनि खान पाइने रहन्छ।
सरकारको हालत त्यही छ भन्ने खालको कुरा सबैले बुझेर तपाईँ आज चाहिँ जनश्रमदान चाहिँ तपाईँको अगाडि बढेर कहिल्यै टुट्ने अवस्था छैन। खानेपानीको लागि जनताले मरिहत्ते गरेर तपाईँ लाग्छन् भन्ने कुरा चाहिँ प्रष्ट आजले पनि देखाउँछ। हिजो अस्तिले त झन् देखाउँदै जाँदै थियो, आज त झन् प्रष्ट देखाउँछ।
हिजो मात्रै राजावादीको आन्दोलनले दुई चारजना मान्छेको ज्यान लियो होइन? त्यो माहौललाई सम्झेर मेयर आज जनताको सामु धुरु डाँकै छोडेर रुनुभयो। त्यतिखेर सारा जनताको आँखामा चाहिँ आँसु, सारा जनता रोइराखेको छ। यो किन यसरी भइरहेछ?
अब
किन जनता मेयर साम्पाङ रुँदा रुने र मेयर साम्पाङ हाँस्दा हाँस्ने भइरहेछ?
हो यो चाहिँ कसरी भने उहाँको कामले, मैले भने नि त पहिलेदेखि नै उहाँको काम राम्रो काम छ। उहाँको काम चाहिँ राम्रो नभएको थियो भने तपाईँ जनताले पछ्याएर हिँड्ने थिएनन्। अब आज जनताको हिजो राजावादीको तपाईँको चाहिँ अब कार्यक्रममा जनता एउटा पत्रकार भाइहरू अब त्यहाँ चाहिँ अब जानुभएको छ, तपाईँको चाहिँ अब किर्तिपुरको पनि एकजना साथी जानुभएको रहेछ। त्यहाँ चाहिँ के देख्छु मैले भनेर भन्नुहुन्छ भने राज्य पक्ष र तपाईँ विद्रोही पक्ष भनेको चाहिँ दुइटैको गलत छ। हेर्नुहोस्, किन भनेर भन्नुहुन्छ भने राज्य पक्षले पनि तपाईँको चाहिँ कमजोर सोध्नु हुँदैन थियो। त्यो घटना घट्नको लागि तपाईँ राज्यको नि कमजोर छ, किनभने तपाईँको हिजो दुईपट्टि थियो, तपाईँको चाहिँ गणतन्त्रवादीहरू एकपट्टि भनेको छ, तपाईँ के अरे राजावादी एकपट्टि भनेको छ। आज त्यो घटना पुर्याउनको लागि चाहिँ तपाईँको दोषी भनेको चाहिँ तपाईँको चाहिँ दुईजना छन् भन्ने कुरा चाहिँ प्रष्ट छ। त्यहाँ एउटा निमुखा मान्छे चाहिँ अब मारिएको छ। यो काम तपाईँको तुरुन्त तपाईँ सरकारले बुझेर तपाईँको चाहिँ यो बन्द गर्नु पर्थ्यो। भोलिका दिनहरू पनि हामीले त्यति राम्रो सोच देखाएको छैनौँ, किनभने अब मान्छेको ज्यान गइसकेको छ, अब कसरी भोलि मिल्दा घरहरू जलेका छन्, धनजनको क्षति भएको छ। त्यस कारणले गर्दाखेरि हिजो कमजोर भनेको सरकारको फर्स्टमा त्यहाँबाट राजावादीको भन्छु म चाहिँ, फेरि राजावादीको पनि कमजोर छ, किनभने मान्छेलाई तपाईँको चाहिँ घरहरू कसले जलायो हामी जान्दैनौँ, तर प्रत्यक्षदर्शीले चाहिँ के भनेर चाहिँ हामीले सुनेका छौँ भने पल्लो घर मेरो हो, यो चाहिँ यो प्रशासनको कमजोरी छ भने चाहिँ अब मैले मिडिया त हेरेको हो। त्यस कारणले गर्दा तुरुन्तै चाहिँ अब तपाईँको चाहिँ जिम्मेवार सरकारले यो चाहिँ अब तपाईँ काम गर्न सकेन भने आगो बल्छ देशमा। मैले त पटक पटक भनेको छु, यति सजिलो साम्य हुने अवस्था चाहिँ मैले देखेको छैन,
यो अहिले चलिरहेको आन्दोलन साम्य हुँदैन,
हुँदैन, यो हुँदै हुँदैन। तपाईँ किनभने सरकार भनेको भ्रष्टाचारी, तपाईँको चाहिँ अब मैले अस्ति पनि भने नि त, तपाईँकै मिडियामा अस्ति बोलेँ त, एमाले काङ्ग्रेस तपाईँको चाहिँ प्रतिपक्ष र भनिदिउँ, तपाईँको चाहिँ प्रतिपक्षमा बस्नुपर्ने, एउटा सरकारमा बस्नुपर्ने, अब दुईवटा हो, दुईवटा अब यिनीहरू मिलेर घटना घटाउने मान्छे नै यिनीहरू हुन्।
सत्ता पक्ष र प्रतिपक्ष मिलेको छ।
किन भनेर भन्नुहुन्छ भने प्रतिपक्षमा तपाईँ सानो दलहरू छन्, अनि राजावादी एकपट्टि छ, कुलमान घिसिङको तपाईँ बिजुलीमान त्यतिखेर अब तपाईँ जोडिएर काम गरिरहेको छ भनेपछि यी सबै गद्दारी चोरहरू हो भन्छु म त सिधै। तपाईँको एकजनालाई मात्रै म भन्दिनँ, हेर्नुहोस् सबै फटाहरूले गर्दा आज देश जनता मरेको छ, तपाईँ जनताहरूले दुःख पाएको छ, यी डाकाहरूले गर्दाखेरि देश खाइसके। आज यो भड्काला जान आँट्यो र तपाईँ अब जनताहरू हिजो राजावादी भनेर किन पछ्याउँदैन थियो, आज किन पछ्याए त्यो बुझ्नु पर्दैन।
किन पछ्यायो त
यो पछ्याउनको लागि यी भ्रष्टाचारीहरू, यी दलाल चोर, शासकी चोर गदाहरूले गर्दाखेरि तपाईँको चाहिँ आज यो हालत भयो। उनीहरूले तुरुन्तै चाहिँ सच्याएनन् भने भोलि योभन्दा ठुलो आन्दोलन हुन्छ, किनभने उहाँहरूले केही काम गर्न सक्नु भएको छैन। 35 वर्षमा तपाईँको लोकतन्त्र आयो, बहुदल प्रजातन्त्र आयो, उहाँहरूले काम के गर्नुभयो? आज हिजो मिलाएको थियो भने आज जनता यो चाहिँ राजावादीमा उठ्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँहरू तुरुन्तै तपाईँ सचिनुपर्छ भनेर हामीले बारम्बार भनेका छौँ। भोलि सचिनु भएन भने देश योभन्दा ठुलो भड्कला जान्छ। यो कुनै बेला कुरा झापै हो। यो सेनाले यो तपाईँ कब्जाको नगरिकन तपाईँ देश अब शान्त हुने अवस्था छैन।
भनेपछि के होइन,
जति गर्नुपर्छ सेनाले।
कसरी कब्जा गर्छ सेनाले?
अब हिजो निक्लेको छैन नि, अब निक्लिँदै जानुपर्छ। अब यसरी नै हो, ड्याङ्गी ड्याङ ठोक्छ जनताहरू, एउटा निमुखा मान्छेहरू मारेको छ, अब बिस्तारो बिस्तारै तपाईँ मार्दै जाने। हिजो अस्ति अब 17,000 कति मऱ्यो, यही त रहेछ त।
जनता मारेर फेरि सत्ता आउँछ?
अब देख्नु भएन हिजो, अब एउटा गणतन्त्रवादी भन्छ तपाईँको चाहिँ अब आमसभा गर्छ एक ठाउँमा, अर्को चाहिँ राजावादी भन्छ तपाईँको अर्को ठाउँमा गर्छ। आज जनताले कति दुःख पायो लु भन्नुहोस् त। यस्तो कारणले गर्दाखेरि यिनीहरूले लडाउने भन्ने त जनता हो नि त। यी डाकाहरूले लडाउने कसलाई भन्दा जनतालाई लडाइराखेको छ नि त। यिनीहरू राजावादी भन्नुहोस्, गणतन्त्रवादी होस्, जनता गएन भने तपाईँको आमसभा हुन्छ। म आउँछु। त्यस कारणले गर्दाखेरि अब भनेको चाहिँ तपाईँको यिनीहरू सोचिनु पर्यो, राजावादी किन उठो यिनीहरूले बुझ्नु पर्यो नि त। लोकतन्त्र तपाईँ गणतन्त्र भएको देशमा तपाईँ भइसक्यो किन उठे त? त्यस कारणले गर्दाखेरि अब बेलैमा सोचेनन् भने तपाईँको देश भड्कन जान्छ। एक दिन सेनाले कब्जे गर्ने हो, यो विदेशीहरूले अब ताकिसकेको छ। अब त्यही चाहिँ अब मैले मेरो चाहिँ बुझाइ छ, योभन्दा तपाईँको अरू फरक छैन, अवस्था त्यस्तै छ।
अब यहाँले के छ भने जस्तो देशमा व्यवस्था परिवर्तनको लागि केही समूह लागि परेको छ, अब त्यो अर्को व्यवस्था मुलुकमा लागू भयो भने श्रमदान के हुन्छ?
श्रमदान तपाईँको जहिले पनि हुन्छ, त्यो खालको चल्दैन।
मैले त भने नि अब तपाईँ राजाले तपाईँको हातले लियो भने नि, उसले लियो भने उसको ठाउँमा हो। तपाईँ हामी त बोल्ने यसरी नै बोल्ने हो, तर त्यो लिन्छ भने त हामीलाई त अब त्यो अहिले ग्यारेन्टी हामी भन्न सक्दैनौँ, तर जनता नि यसरी नै बोल्छ। तपाईँको चाहिँ अब चोपलाएर बस्ने, हिजो चाहिँ अब तपाईँ लोकतन्त्रमा, अहिले लोकतन्त्रमा चाहिँ अब बोल्न पाउने अनि पञ्चायती शासन आउँदाखेरि बोल्न नपाउने होइन। जनताले तपाईँको चाह्यो भने एक घन्टामै ढलाइहाल्छ नि, यही पारको हो नि त। किनभने जनता तपाईँ बाटो छ, सरकार पनि अब बाटो हुनु पऱ्यो, के भने जनताको माग पुरा गर्नुपर्छ भनेर लाग्यो भने त भइहाल्छ नि। नभए तपाईँ अब यहाँ गणतन्त्र पनि हामीलाई ठिकै हुन्छ। राजाको अब के हो, त्यो राजा पहिलेको जस्तो चलेर यहाँ हुँदैन। तपाईँ होइकामा राजा चल्दैन, यहाँ एउटा थपना हुनसक्छ। मेरो चाहिँ बुझाइमा अब आफ्नो बुझाइ हुन्छ, आयो भने नि तपाईँ एउटा चाहिँ अब थपना होला, तर जनताले बोल्ने पाउने अधिकार तपाईँले चाहिँ पाउन सकेन भने जनताले फेरि तपाईँको यसरी नै आन्दोलन गरेर 2 घन्टा फालिदिन्छन्। त्यस्तो अवस्था अहिले देशमा चलेको छ, जुवारी चलिरहेछ नि। त्यस कारणले गर्दा राजाले नि बुझ्नु पर्यो, भन्यो बहुदल घोषणा ल्याउने चाहिँ अब नेताहरूले बुझ्नु पर्यो, त्यही अवस्थामा छ।
यहाँको विचारमा चाहिँ कुन व्यवस्था ठिक छ?
अहिले त अब ठिक छ त, तर के छ भने नि अहिले तपाईँ गणतन्त्र ठिक छ, तर के चाहिँ छ भनेर भन्छ यी भ्रष्टाचारी डाकारले हेर्दाखेरि चाहिँ तपाईँ ठिक छैन कि भन्ने चाहिँ जनतामा हामीलाई लागेको छ। यी भ्रष्टाचारी बोल्नेहरूलाई चाहिँ भ्रष्टाचारीहरूलाई ठिक छ, तर यो अवस्थाले गर्दाखेरि अहिले चाहिँ हामीले के बुझ्छौँ भने जनतालाई चाहिँ यिनीहरूले काम गरेको छैन, यी भ्रष्टाचारीहरू सचिनु पर्यो अनि यो चाहिँ ठिक हो भनेर हामी भन्छौँ। यिनीहरू सचिएन भने 50-100वटा चाहिँ अब तपाईँले खानेले एउटाले खाओस् भनेर जनता उठे त, किन उठे त भन्नुहोस् त? आज लाखौँ जनता निक्लिँदैछ त, किन निक्लियो त? नभए यो लोकतन्त्र राम्रोसँग चलेको थियो भने आज तपाईँको चाहिँ यो राजाले टाउको उठाउने ठाउँ हुन्थ्यो त। त्यस कारणले गर्दा उनीहरू तुरुन्तै तपाईँको चाहिँ सचिएर आउनुपर्छ, अनि मात्रै तपाईँको यो देशमा चाहिँ अगाडि बढ्न सक्छ, नभए आन्दोलन यसरी नै जान्छ।
तर व्यवस्था परिवर्तन भयो भने त यो श्रमदानलाई पनि असर पुग्ने त देखिन्छ नि।
पर्दैन पर्दैन, हामी दिँदै दिनु कसरी पर्दैन? त्यस्ता मुला आयो भने कुन चाहिँ आउँछ र यहाँ?
अब जस्तो
खुट्टा सुट्टा भाँचेर नि तपाईँ जनताले भाँच्छ, तपाईँ आएर लु देखाओस् त यहाँ कसरी आउँदो रहेछ त, यो श्रमदान हुँदैन,
राजा आएपछि त एकतान्त्रिक शासन होला नि त, होइन?
चल्दैन त्यो। अब मैले चाहिँ कसरी बुझाएको छु भने मेरो बुझाइमा राजा आइहाल्यो भने नि अब त अहिले ग्यारेन्टी त भन्न सकिएन, थपाना मात्रै हो। जब तपाईँको मन्त्रीहरू संसदहरूले तपाईँको गति छाडा गर्छन् त्यतिखेर क्र्याप झ्याप पार सेना र राजा आएर मिलेर क्र्याप झ्याप पार्नुपर्छ। पहिलेको जस्तै तपाईँ पञ्चायत शासन जस्तै उहाँ आयो भने नि दुई घन्टा पनि लाग्दैन, यहाँ जनताले फेरि फालिहाल्छन्, त्यो अवस्था छ।
तर गणतन्त्रवादीहरू जुन राज संस्थाले विधिवत रूपमा अन्त्य गर्दाखेरि त तपाईँको जसरी चाहिँ अहिलेको जुन सत्ताधारी पार्टी जो चाहिँ गणतन्त्रवादी पार्टीहरू र राजासँग त केही बुँदा मैले हस्ताक्षर गरेको थिएँ, त्यो बुँदा मलाई एक याद भएन, त्यस कारणले राज संस्था विधिवत रूपमा अन्त्य नभए पनि रहि नै रहन्छ, जनताले चाहेको खण्डमा राज संस्था पुनः फर्किन सक्छ भनेर राजाले बारम्बार आफ्नो अभिव्यक्ति दिइरहँदाखेरि के भन्नुहुन्छ यसबारेमा?
तपाईँ सिधै भन्नु न, मदन भण्डारीले कसरी बोलेका छन् हेर्नु त। उहाँ पनि एउटा चाहिँ कम्युनिस्टको चाहिँ अब सबभन्दा यहाँको चाहिँ नेपालको हाई लट मान्छे होइन त, हाई टप मान्छे हो। उहाँले के भन्नुभयो, हजारौँवटा चाहिँ शासकीयहरूले खानुभन्दा एउटा राजाले खाँदा पनि हुन्छ भनेर किन बोले त भन्नुहोस् त? कम्युनिस्ट होइन नि हो, किन बोले त भनेपछि उहाँले कुरा बुझिसक्नु भएको छ।
भनेपछि
कम्युनिस्टहरू भनेको भ्रष्टाचारीहरू हुन्, कम्युनिस्टहरू भनेको तपाईँको चाहिँ यी देश बेचुवाहरू पनि अहिले भएको छन्। अब काङ्ग्रेस पनि त्यही हो, भ्रष्टाचारीहरूले अहिले कुलमानलाई निकाले नि, यो भ्रष्टाचार ऊर्जा मन्त्री त्यो के के ती मुला पाखण्डीहरू तपाईँ हामी हेर्न पनि जान सक्दैनौँ। हेर्नुहोस्, यी पाखण्डीहरू हुन्, राम्रा काम गर्नेलाई अहिले बालेनलाई निकाल्छ, हर्कलाई निकाल्छ, तपाईँ गोपी हमाललाई निकाल्छ, हरेक मान्छेलाई निकाल्छ, तर जनताले छोड्दैन। त्यतिखेर भने खुट्टा सुट्टा भाँचेर तपाईँ जनता अगाडि बढ्यो भने तपाईँ केही लाग्दैन। तपाईँको यिनीहरूले पनि अब डर चाहिँ मानिसकेका छन्। त्यस कारणले गर्दाखेरि उनीहरू सच्चिनुपर्छ भनेर हामीले जहिले पनि भनेका छौँ। म जहिले पनि बोल्छु, तपाईँहरूको मिडियामा मैले बारम्बार बोलेको छु, सच्चिनुपर्छ। सच्चिनु भनेको चाहिँ जनतामा आएर नि माफी मागेर अब के गर्नुपर्छ भनेर नेताहरूले बोल्नुभयो। अस्ति मैले भन्ने नि, तपाईँको चाहिँ अब खानेपानीको कुरा गर्ने नि, तिमीहरू जहिले पनि घोषणापत्रमा पानीमा दिन्छु भनेर भन्छ, तिमीहरूको त मुखैमा थुकिदिनुपर्छ भनेर मैले भने। किन बोले त? यी डाकाको विश्वासै छैन, यी चोर गराहरूको विश्वासै छैन। गदै भन्छौँ हामी, किनभने राम्रो काम गर्नु पऱ्यो नि त। आओस् न मसँग कुरा गर्न, नभए तपाईँको यत्रो धरानमा यत्रो पानीको सङ्कट छ, कहिले पाइप काटेको छ, कहिले के गरेको छ, कहिले के गरेको छ, यिनीहरूले बोल्नु पर्दैन। यो गणतन्त्रवादी भन्ने मान्छेहरू गदै हुन्, यिनीहरू गदै हो त।
नेतालाई तपाईँले कसरी गधा भन्नुभयो? कसरी गधा भयो?
खोइ त के काम गरे त यिनीहरूले? गदै हुन् यिनीहरू।
तपाईँलाई भोलि आएर कराब झ्याप पार्ला नि।
के गर्छ के गर्छ? आओस् न, खुबी छ भने मसँग आएर चलाओस् न, राजनीति चल्छ भने मसँग आएर चलोस् न त, बस गरौँ न, कसले जित्दो रहेछ। नभए यत्रो वर्षसम्म खानेपानी किन खुवाएन? म त बारम्बार भनेको छु नि, यो जनता रोका छन्, यहाँ दुनियाँ रोका छन्। अनि आज चाहिँ हर्क साम्पाङले तपाईँको चाहिँ 2 वर्ष 3 वर्षमा चाहिँ पानी सबै धरानमा खुवाउनुपर्छ, लाज हुँदैन गदाहरूलाई, गद्दारी चोरहरूलाई।
अब यसरी अब यहाँ यसरी भनिरहँदाखेरि यहाँले जो चाहिँ गणतन्त्रमा यिनै पार्टी यिनै दलहरूले को कारणले चाहिँ यसरी चिच्याइ चिच्याइ आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ, पछि तपाईँको यो व्यवस्था परिवर्तन भयो भने तपाईँको आवाजले पनि त रोकिने सम्भावना हुन्छ।
त्यही हो मेरो भनाइ। हेर्नुहोस्,
अब तपाईँ के भन्नुहुन्छ?
मैले त भने नि, यिनीहरू सच्चिनको लागि मैले बारम्बार भनेको छु, उनीहरू हामीसँग माफ माग्न आउनुपर्छ, पहिले जनतासँग पहिले माफ माग्न आउनुपर्छ।
अब सच्चिन
खानेपानीको विषय पनि यहाँ बोल्नु हुँदैन, गणतन्त्र के हो कसो भन्ने जनताले बुझेको छ। अब भनेको चाहिँ कुरा के छ भनेर भन्नुहुन्छ भने अब परिवर्तन त भन्यो नि त, परिवर्तन यसरी नै हुन्छ त। उनीहरू चाहिँ पुरै धनेडिया भएर चाहिँ अब तपाईँको चाहिँ पैसा पनि बाहिर राख्ने, विदेशमा लगेर राख्ने, अनि तपाईँको यहाँको जनताहरू खाओस् कि मरोस् कि बाँचोस् कि 1 किलो चामल किन्न नसक्ने चाहिँ अब तपाईँको जनताको अवस्था यहाँ छ। यिनीहरूले के गरे त भन्नुहोस् त? गणतन्त्र आएपछि जनताले चाहिँ के पायो त भन्नुहोस् त? त्यो बोल्ने मात्रै अहिले पायो भने त्यही भयो त। आज जनताहरू भोकले मरिरहेको छ, यिनीहरू चाहिँ सुखमा मलमा गर्ने, अनि यिनीहरू विदेशमा लगेर पैसा लगेर थन्काउने, यही मात्रै हो त यिनीहरूको। आएर भन्नु पऱ्यो नि त जनता, माफी माग्नु पऱ्यो जनतासँग, हामीले गल्ती गऱ्यौँ, लोकतन्त्र गणतन्त्र हामीले चलाउन सक्यौँ, अब जनताले के दिनुहुन्छ भनेर त गरौँ न, भान्चोकमा बस कार्यक्रम गरौँ, तपाईँको विराटनगरमा गरौँ, इटरीमा गरौँ, हामीले सक्यौँ, हामीले गल्ती गऱ्यौँ, माफ पायौँ भनेर चाहिँ अब माफ दिनुहोस् भनेर भन्यो भने चाहिँ हामीले दिन सक्छौँ। नभए यी गद्दारीहरूसँग चाहिँ विश्वास हुँदैन, गद्दारी हुन्, म जहिले पनि त्यही भन्छु। हेर्नुहोस्, त्यस कारणले गर्दा सच्चिनुपर्छ नेताहरू भन्ने कुरा चाहिँ मेरो भनाइ छ।
भनेपछि अहिलेसम्म जनता र देशको पक्षमा काम गरेको छैन यी नेताहरूले।
खोइ के गरे त यिनीहरूले? एउटा बोल्ने चाहिँ अब पाएको छ अधिकार भनेर अब सबैतिर कुरा चलेको छ, त्यो बोल्ने मात्रै हो त अधिकार। तपाईँको यहाँ त मान्छेले चाहिँ बिहान के खायो भने बेलुका के खाउँ भन्ने जनताहरू छ, खोइ त के आयो त रात यहाँ?
बोल्ने अधिकार कसरी दियो? अहिले यहाँ लगाम लगाइरहेछ त।
खोइ लग म त्यो पनि बोलो भने पनि अब कामै नहुने। अनि तपाईँको चाहिँ
राजसंस्था भन्दा चाहिँ आगर भइसक्यो त यो गणतन्त्र लोकतन्त्र।
हो अब देखिन्छ त कुनै काम गर्दाखेरि अहिले एउटा सानो यही साबुन फ्याक्ट्री यहीँ हेरौँ न, तपाईँको साबुन फ्याक्ट्री अहिलेसम्म जनताले चाहिँ यसो रात पाउँथे, यहाँ दुई पैसा तपाईँको चाहिँ कमाउँथे, आज तपाईँको चाहिँ यो चाहिँ लगाम लाएर चाहिँ तपाईँको चाहिँ यो बन्द गर्ने, यिनीहरूले चाहिँ अब स्टे अर्डर ल्याउने, तपाईँको चाहिँ अदालतले रोक्ने भनेपछि यस्ता लाचार यो त नि गणतन्त्र भन्दा पनि म त नि यो पञ्चायती शासन भन्दा पनि गणतन्त्र पो फटायो कि जस्तो मलाई चाहिँ लाग्न थाल्यो। यी कामहरू खोल्नु पर्दैन। यो चाहिँ तपाईँको यत्र जनताहरूले यो बेसार फ्याक्ट्री, यो तपाईँको चाहिँ यहाँको चाहिँ अब साबुन फ्याक्ट्री, हरेक उद्योगहरू खोल्नुपर्छ भनेर लाग्नु पर्दैन। अनि जनता चाहिँ जहिले जहिले चाहिँ कर तिर्ने, यी चोर डाका गदारलाई चाहिँ तपाईँको चाहिँ तलब खुवाउने, भत्ता खुवाउने जनताको काम चाहिँ यही हो। त्यस कारणले गर्दाखेरि अब म यसमा चाहिँ म विमति छु। उसले आएर पक्रियोस् के गरेर मलाई मतलब पनि भएन। यस जस्ता हजारौँ मर्छ नि पक्रिने मान्छेहरू हामीसँग छन्, तर सक्नेवाला यिनीहरू छैन। त्यस कारण हजुर
भनेपछि तपाईँको विचार राज संस्था आओस् भन्ने हो?
मेरो त होइन, मैले अघि भने नि तपाईँको राज संस्था उसको ठाउँमा आओस् मतलब भएन, तर के भने पहिलेको जस्तो राज संस्था यहाँ चल्दैन। किनभने पञ्चायती शासनमा मैले नि भोगेर आएको छु, तर पहिला जस्तो बोल्न नपाउने, उसको अधिकार तपाईँको होइकामा गर्न पाउने खालको राज संस्था यहाँ चल्दैन। तर के चाहिँ चल्छ भनेर भन्नुहुन्छ भने जनताको अधिकार पाइसकेर जनताको मार्का बुझेर चल्छ भने तपाईँको चाहिँ राज संस्था आओस्। तर के छ भने प्रधानमन्त्री तपाईँको चाहिँ अब जुन संसदहरू हुन्छन् बिगारो भने सेना र राजा भएर कराप झ्याप पार्नु भएर होला नि त यो देश, कसले पार्ने त? कि अब तपाईँको चाहिँ अब सेनाले मात्रै पार्नु पर्यो। त्यस कारणले गर्दाखेरि अहिले हामी बोलिहाल्दैनौँ, तपाईँ राज संस्थाको बारेबाट हामी बोल्दै बोल्दैनौँ, किनभने यो गणतन्त्र छ, राम्रो कुरा छ, हामीले यति बोल्न पाएको छौँ, तर योभन्दा 50 गुणा बोल्न पाउनुपर्छ। राज संस्था आउँदा पनि 50 बढी चाहिँ अब बोल्न गुणा चाहिँ बढी बोल्न पाउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ। बोल्ने नै हो, लगे लैजाओस्, के जिन्दगीमा एकचोटि मर्नुपर्ने हो। तर यिनीहरूसँग गणतन्त्रवादी राजावादीहरूसँग म चाहिँ डराउने वाला छैन, बोल्ने जहिले पनि यस्तै हो मेरो।
राजावादीले के राजा लिएर साँच्चै नै देश परिवर्तन गर्ला त? दुर्गा प्रसाईले देश परिवर्तन गर्ला?
गर्दैन गर्दैन होइन, यिनीहरूको गफ त धेरै हुन्छ, धेरै गफ चाहिँ गर्छन्, तर के चाहिँ छ भने परिवर्तन त मैले अघि भने नि गर्ने त कुनै कुनै फटाहरूले यिनीहरू कसैले पनि गर्दैन। हेरिसक्यौँ त, एउटा खानेपानी धरानमा दिन नसक्ने यी फटाहरूले चाहिँ के को परिवर्तन हुन्छ हौ धरानमा? लु भन्नुहोस् त, तपाईँ पत्याउनुहुन्छ यो देशैव्यापीमा तपाईँ खानेपानीको आकार छ। अहिले तपाईँको पानी ल्याउँदाखेरि हुने ठाउँ छ, पैसा कर उठाए ज्याम ज्याम हसुरेको छ, अनि तपाईँ जनता मान्छ त? आज किन जनताहरूले लोकतन्त्र गणतन्त्रलाई त्यत्रो विश्वास गरेर हजारौँ हजार मान्छेहरूले बलिदान दिए, तपाईँको चाहिँ खोइ त त्यसको परिणाम त तपाईँको चाहिँ आज देखियो त। नेताहरूले गति छाडिसके, उनीहरू बोल्दै के भन्छ भने लोकतन्त्रमा बोल्न पाउँछ, राजाको नि अधिकार छ भन्छ। यिनीहरू दुई बाटो खेल्ने, यी नेताहरू नै राजावादी हुन् जस्तो मलाई चाहिँ लाग्छ यिनीहरूको बोली अनुसार हेर्नुहोस्, नभए तपाईँको चाहिँ पहिले रोक्नु पर्दैन।
भनेपछि अहिले पछिल्लो समयमा राजावादी उकास्ने यी तीन दलै हुन् त।
तिनवटा दल काङ्ग्रेस, माओवादी र एमाले तिनटै हुन्, तिनटै छन्। किन भनेर भन्नुहुन्छ यिनीहरूको बोलीबाट सुन्नुहोस् त तपाईँ। किनभने तपाईँको यो जुन हिजो घटना घट्यो तिनकुनेमा, तपाईँको उनीहरूले रोक्नु पर्दैन पहिले।
तपाईँको देखिन्छ त, तपाईँको एउटाले गर्छ भिरकुटी मण्डलमा भन्छ, अर्कोले गर्छ तिनकुनेमा भन्छ। तपाईँको चाहिँ अब त्यहाँ हामीले चाहिँ कति सुन्नमा आएको छ भने अब सबै देखिया त होइन। तपाईँको चाहिँ अब आमसभा सुरु भयो, मञ्चमा गएर तपाईँको चाहिँ असुर ग्यास पहिले छोड्यो, अनि त्यहाँबाट तपाईँको चाहिँ आतङ्क मचायो पुलिस आएर, पुलिस र सशस्त्रले, अनि त्यहाँबाट तपाईँ आन्दोलन सुरु भयो भने हामीले सुनिरहेको छौँ। त्यहाँ बस गरिरहेको छ त्यो छेउको घरले भनेपछि यिनीहरूको के विषय हुनु, त्यो राजावादी हो त। मैले चाहिँ अब प्रष्ट मलाई थाहा छ, यो भनेको पुलिस र राज्यले जिम्मा लिनुपर्छ। किन भन्नु त हिजो लु भन्नुहोस् त, भन्यो
भनेपछि अहिले जति पनि राजावादीलाई चाहिँ अहिंसा भड्काउने, राजावादीलाई उचाल्ने एमाले, काङ्ग्रेस, माओवादी।
प्रशासन यिनीहरू हुन्, यी तिनटै हुन्। यी तिनवटा भनेको 12 बुँदेमा समातिएका छन्। तपाईँ हेर्नुहोस् न, म बोल्छु नि, म त पूर्व पुर्याएर बोल्ने हो। तपाईँको कहिलेकाहीँ झसक झुसुक कुरा सुन्नुहोस् त। तपाईँको चाहिँ अब यिनीहरूको 12 बुँदेबाट ठ्याक्क समात्छ नि त। अब टिआरसी अस्तिको कुरा गरौँ, अब त्यहाँ कुरा उठ्यो, अब यहाँ पनि कुरा बाजिएको छ, हेर्नुहोस् के
के हो टिआरसी त टिआरसीसँग कुलमान साटेको भनेर आएको छ नि त प्रचण्डले,
सिधै सिधै त्यसो होला पनि। यिनको के बोलीको टुङ्गो छैन, के गर्नु पनि सक्छ नि, यिनको बोलीको टुङ्गो भए पो हुन्छ त, गरे पनि हुनसक्छ।
त्यसरी साट्नु मिल्छ?
त्यसरी अब जनता मार्ने काम त अहिले देखियो त तपाईँको होइन।
जनताको काम गर्ने मान्छेलाई त्यसरी साट्नु मिल्छ टिआरसीसँग?
उहाँलाई यस्तो छ नि त, पत्रकार मित्रज्यू यहाँ चाहिँ के छ भनेर भन्नुहुन्छ भने उहाँहरूले प्रचण्डकै चाहिँ अब ज्यानै धरामा पर्न आँट्यो भन्दा मिल्छ त। अब अवस्था त्यस्तो आएको छ, किनभने त्यो गर्नु भएन भने त यहाँ हजारौँ हजार शहीदहरू के अरे तपाईँको चाहिँ घरबिन भएर तपाईँ कोही डुँडे छन्, कोही घाइते छन्, ती मान्छेलाई जोगाउनुको लागि टिआरसीमा चाहिँ अब सही गरेर यतापट्टि चाहिँ अब तपाईँ मिलाम कि भनेको छ कि के थाहा, यिनीहरूको त टुङ्गै छैन बोल्ने। आज एउटा कुरा बोल्छ, भरे एउटा कुरा बोल्छ। त्यस कारणले गर्दा यिनीहरू बेलैमा सम्झिनुपर्छ।
तपाईँले यो भनिराख्दाखेरि टिआरसीमा चाहिँ मिलेमत गर्दा शहीद परिवारको चुलोमा आगो चाहिँ कसरी बल्छ?
त्यसमा चाहिँ के छ भने टिआरसीमा गर्दाखेरि प्रचण्डलाई चाहिँ सही पुग्ने भयो। तपाईँहरू यस्तो राजनीति अलिकति पत्रकार महोदयहरूले पनि बुझ्नुहोस् न, त्यो टिआरसी चाहिँ पारित गर्नु साथ चाहिँ के भयो भनेर भन्नुहुन्छ भने यता कुलमान घिसिङलाई चाहिँ निकाल्नुहुन्छ भने एमाले काङ्ग्रेसले के गरेका छन् भने मेरो चाहिँ विचारमा एमाले काङ्ग्रेसले त्यसो भने टिआरसी त हामी सम्झौता गर्छौँ, तेरो कुरा मान्यौँ, तर कुलमानलाई निकाल्दाखेरि चाहिँ अब हाम्रो कुरामा पनि सही गर्नु त भनेर यिनीहरूले लगभग यही हो। पछि यो खुलेर जान्छ। यता प्रचण्डले यता चाहिँ कुलमानलाई निकाल्ने, अनि टिआरसीको लागि चाहिँ एमाले र काङ्ग्रेसले फेरि प्रचण्डलाई सघाउने खालको एउटा वातावरण बनाएर यिनीहरूले काम अगाडि बढाएका छन्। यो बिस्तारै खुल्दै जान्छ। यस कारणले गर्दाखेरि यिनीहरू कति दिन जनता ढाँट्छन् भन्नुहोस् त, कति दिन ढाँट्छन्। त्यस कारणले गर्दाखेरि मैले त भने नि प्रचण्डजीलाई पहिले भने 5000 मान्छेहरू मारेको म जिम्मा भन्नुभयो, उहाँले त के बोल्नु पर्थ्यो भने द्वन्द्वकालमा तपाईँको गडबड हुन्छ, राज्य पक्षले नि मार्छ, विद्रोहीले नि मार्छ, यसमा सबै मिना हुनुपर्छ भनेर उहाँले 5000 चाहिँ जिम्मा लिन्छु किन भन्नुभयो भन्नुहोस् त। यस्तै हो बोल्ने नेताले, बोल्ने यस्तो भात खाने मान्छेले त्यस्तै बोल्छ, माफ पो माग्ने त। यो यसरी हामीले चाहिँ अब जान्यौँ न, यो त सरकार पक्षले नि घटना घटायो, माओवादीले नि घटना, विद्रोही पक्षले नि घटायो, तर यो गलत मैले बोलेँ भनेर माफ माग्नुपर्छ फर्स्टमा, अनि मात्र जनताले पत्याउँछ, नभए प्रचण्डको बोली पत्याउँदैन। नभए 5000 तपाईँको चाहिँ अहिले बोलेको छ नि, 5000 चाहिँ तपाईँको चाहिँ म जिम्मा भने कस्तो जिम्मा हो यो भनेको के हो लु भन्नुहोस् त। यत्रो जनता आक्रोश भइरहेछ उहाँको बोली या जनताले पत्याउँदैन। त्यस कारणले गर्दा उहाँ पनि सुध्रिनुपर्छ, राज्य पनि सुध्रिएर सबै मिलेर अब तपाईँको चाहिँ द्वन्द्व होइन समाधानतिर लानुपर्छ देश भन्ने पक्षमा म छु र त्यसरी नै जानुपर्छ भन्ने नै हो हाम्रो बुझाइमा चाहिँ त्यही छ।
अन्तमा अब यो राजावादी, लोकतन्त्र, गणतन्त्र, राजतन्त्र यी छरपष्ट भएका जनता एकमुष्ट भएर देशलाई समृद्धि र विकासतिर अगाडि बढाउन के गर्नुपर्छ त?
अब मैले त भने नि लोकतन्त्रवादी, हामी गणतन्त्रवादी पनि भनेका छौँ, राजालाई नै एउटा ठाउँ दिउँ, किनभने यहाँ छ नि त, यहाँ कुरा यहाँ सुन्नु न, तपाईँको केमा छ कमजोर भनेर भन्नुहुन्छ भने म भन्छु नि त, प्रश्न आउँछु नि त यी नेताहरूका कुरा केमा कमजोर छ भने यिनीहरूले राजावादीका मान्छेहरूलाई भन्छ राजा फाल्नको लागि जनमत सङ्ग्रह गरौँ भनेर भन्छ। हेर्नुहोस् त्यो किन गर्न सक्दैन लु भन्नुहोस् त, गरेर फालिदिउँ न त, के भयो त, गर्दा भइगयो त, उसलाई फाल्न सकिन्छ, जनता माताहतमै छ भने के फाल्दा के भयो त। यहाँ कमजोर छ नेताहरूको, यसमा अब तपाईँ जनताले खोज्यो, आज जनता दिन रात बढेको बढेकै भयो, राजावादी भनेर कुद्न थाल्यो। आज ज्यानधनको सुरक्षा तपाईँ हिजो माओवादी त्यत्रो द्वन्द्वकालमा लफडा, फेरि अब राजावादी आउन थाल्यो, अब भरे के हुने हो भोलि के हुने हो भन्ने अवस्था आइसक्यो। त्यस कारणले गर्दाखेरि अब सबै मिलेर यिनीहरूले गर्ने भोलि के भनौँ, आज राजावादीले जुन गर्यो नि राजालाई एउटा ठाउँ दिन्छ यिनीहरूले, यति दिएन छ भने नि म अमर श्रेष्ठ राजनीति गर्दिनँ।
भनिदिनुहोस्।
यदि यिनीहरूले अब धेरै दिन लाग्दैन, एक महिना डेढ महिना बिचमा यिनीहरूले ल तपाईँ यो ठाउँमा बस्नु, हामी यो ठाउँमा बस्छौँ भनेर उनीहरू मिलिहाल्छ। तर जनता मरेको छ नि, त्यो पापले यिनीहरू यी अपराधीहरू मर्छ, मर्नुपर्छ भनेर चाहिँ मैले भनेको छु। तर यिनीहरूको चाहिँ ठ्याक्कै मिलिहाल्छ पछाडि। हेर्नुहोस्, राजालाई ठाउँ दिन्छ, किनभने विदेशी शक्ति लागेका छन्, हरेक कुरा चाहिँ यिनीहरूको खुट्टा कामेर यिनीहरू थोरुरुरुरु कामिरहेछन्। भरे के हुने हो कसो हुने हो, अमेरिकाले पनि टार्गेट गरिरहेको छ, इन्डियाले पनि टार्गेट गरिरहेको छ, यिनीहरू कामेर भोलि कता भागौँ भनेर भनिरहेछन्। तर त्यो अवस्था चाहिँ नआओस्, तर मिलेर काम गरौँ भन्ने पक्षमा म छु र त्यसरी नै जानुपर्छ, अनि देशमा शान्ति हुन्छ भन्नेमा चाहिँ मेरो बुझाइ छ।
हस्।
हवस्, धन्यवाद, नमस्कार।